हजुर हजुर खोइ एक चुम्मा हान्नु।
ओला भारी लडेस् न।
ल भारीसँगै पनि एक चुम्मा हान्नु।
ओइ लडाउलास्।
लड्दैन, यो लड्छ यतिको सुँगुर। यो मरे। हालियो अलिअलि।
ओइ खोइ ऊ।
हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने फेरि म युट्युब च्यानलमा ब्याक भइसकेको छु। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्दै आशा गर्दै आजको भिडियोलाई चाहिँ हामी सुरुवात गर्दैछौँ। तर म सन्चै छु भन्दा पनि के सन्चै छु भन्नु, म त लास्ट बिरामी छु आज। झर्छ, म चाहिँ बिरामी बिरामी छु होइन।
ऊ माथि घाँस
अनि अब घाँस काट्दै रहेछु नु चाहिँ बारीमा, अनि म चाहिँ माथि दिक्तेलबाट मोटेसँग झरेको। बिरामी अलिक बिरामी जस्तो देखाइदिनु न, कस्तो कस्तो हुन्छ बिरामी जस्तो
नु कस्तो पनि हुँदैन, म जस्तो हुन्छ यो म।
तर ठिक छ, केही छैन। अब बारीमा घाँस काटेर ठिक्क पारेको छ अरे।
यहीँ तल मकै बारी भन्दा पनि यहीँ त झरेर चाहिँ यहाँदेखि झारेर उता लैजाउँ झार
अनि अब हामी चाहिँ बारीबाट घाँस लिएर जान्छौँ। ल जान्छु झार्नु, कुन त म त सक्दिनँ
झार्नु सकिन्छ। यहीँबाट झार्नु माथि मकै सबै भाँचिन्छ।
त्यो त। अनि यहाँबाट चाहिँ म बोक्छु। माथि बारीमा घाँस काटेर राखेको रहेछ, अब बारीबाट घाँस लिएर जानुपर्छ।
ए सकिन्छ त।
खोइ सकिन्छ जस्तो चाहिँ मलाई लागेन केटी, भारी बोकेर त धस्केला। अब यहाँबाट घाँस लिएर झर्ने रे माथि होइन। म चाहिँ अब दिक्तेलमै थिएँ नि त, हिजो अस्तिदेखि दिक्तेलमै थिएँ। अनि आज बिहानै उठेर केटोसँग झरेको, अनि केटो चाहिँ घर गइरहेछ, अनि म चाहिँ यहाँ आएको। अनि बारीमा घाँस काट्दै रहेछिन् बोलाएको त, अनि भारी पुऱ्याएर आउँछु भनिन्। अनि भारी पुऱ्याएर आउँछु भन्दाखेरिमा सकेन,
ए भन कस्तो एकपाटि भएको
लड्छ क्या र। ऊ म थाम्न आउन आँटेको थिएँ गुल्टिन्छ भनेर। मकैबारीमा चाहिँ किनभने दलिन्छ भनेर चाहिँ अनि यताबाट झारेर लानु खोजेको।
यहाँ म चाहिँ
को त नि?
Why?
ऊ ऊ ऊ म चाहिँ यहाँ थाम्नु जाँदै गरेको थिएँ क्या। ल ल तपाईँ पनि बोक्नु न।
बोक न होस् है।
मान्छे के साह्रो हिँड्यो आज हाम्रो रोडमा? हाम्रो रोड पनि लास्ट बिजी हुन थाल्यो, गाँठे गाडी गाडी हिँड्नु थाल्यो। आमामा हाम्रो यहाँ पहिरो धस्केछ नि त, यहाँ त झरेछ त यार। अनि प्याकु कस्तो लागिरहेछ घाँस बोकेर हिँड्दा?
दामी दामी दामी।
दामी। अब उसले चाहिँ घाँस बोकेर आउँदैछ होइन। अनि अब अरू के हो, यस्तै हो अरू भन्ने कुराहरू।
यहाँ मेरो अस्ति केरा टोक्दैछ क्या, हेर्नु न। यत्रो गाँठ भइरहेको यस्तो
के टोको त, अरिङ्गाले टोको होला।
दाँतले दुईवटा दाँत भएछ जस्तो कि।
अनि खासमा चाहिँ होइन, म चाहिँ कन्टेन्ट खोज्दै हिँड्छु। ए कस्तो देखिएन, अलिक माथिबाट माथिबाट हिँड्नु त। खासमा चाहिँ म कन्टेन्ट खोज्दै हिँड्छु भिडियो बनाउनुलाई होइन। कन्टेन्ट चाहिँ अब यताउता घुमो बनायो, केही चल्दै चल्दैन मेरो भिडियो यार होइन। यसरी घुमेर बनाउँछु, भिडियो चल्दैन। अनि खासमा चाहिँ कन्टेन्ट चाहिँ घरमा लुकिराखेको रहेछ, घरमा रहेछ कन्टेन्ट चाहिँ होइन। अब प्याकुसँग खै एक चुम्मा हान्नु।
ओला भारी लडेस् न।
ल भारीसँगै पनि एक चुम्मा हानिदिउँ। कन्टेन्ट चाहिँ हामीसँग घरमा रहेछ क्या, सो लुकेर बसिरहेको छ कन्टेनरहरू चाहिँ होइन।
आज कति गते?
अब त्यस्तै हो, अरू भन्ने कुराहरू त्यस्तै हो। आज भन्नेको भिडियोमा चाहिँ अब के के हुन्छ होला जस्तो लाग्छ तपाईँहरूलाई, जे हुन्छ त्यही हुन्छ है त।
हजुर, ए आज कति गते?
आज 8 गते।
7 8 हो र?
8 हौ। अब आज 2 दिनमा घर झरेको, मेरो लागि भातै पाकेको छैन अरे घरमा, के गर्ने यार। यस्तो हुन्छ कि यो आउने जाने हिँड्ने टुङ्गो नभएपछि न यता न उता भइन्छ। अब हेर्नु त यहाँ, अब मैले के पकाएर खानु यति बेला, अब जे पाक्छ त्यही खाने हो। अब त्यही अलिअलि बाँडीचुँडी खानुपर्छ ल, अनि तलतिर गएर यसो अलिअलि खाना खानुपर्छ, पुगिहाल्छ आजलाई। यस्तै छ हाम्रो घरमा चाहिँ गाइस होइन। डान्स हान त। त्यही हो।
त्यो एउटा ट्रेन्डिङमा आएको छ नि गीत। मकै
अब अहिले चाहिँ होइन म के गरौँ के गरौँ कसो गरौँ भइरहेको थिएँ। पर सुँगुर काट्ने अरे माइली बजारको, अब म चाहिँ सुँगुर काट्नु जाने।
मकै भात खाने कि बासी भात खाने?
हजुर
मकै भात खाने कि बासी भात खाने?
हजुर के भन्ने हो, कस्तो कान त्यहाँ गरिरहेको थियो क्या, म सुनिनँ। के भन्ने हो?
हजुर ढाडो त्यो थाप्ले भातले मुखमा टालिदिनु न आज।
म यस्तो जिस्काइदिन्छु क्या, हाम्रो त घरमा फेरि लास्टै दामी छ नि त हाम्रो घरमा त, सबै खाने जुन जुन छ त्यही त्यही खाने।
बाउ ए रिसाले बम भएर तल खेत बनाएको
भात नखाने रे साबिन गर्दै हग्न आँटिरहेको थियो त अघि।
अनि कस्तो फेरि तरकारी त्यति बेला पकाएको, मैले पनि केही सुनिनँ बोलाएको। बोलाउनु चाहिँ टन्नै बोलाएको, कान्छा
कान्छा थियो फेरि।
दाल खाने कि नखाने हिजोको दाल त।
ल ल पहिले हामी भात खान्छौँ, अनि त्यसपछि के के हुन्छ त्यही हुन्छ। अहिले भने चाहिँ अब खानासाना खाइसक्यो। आज चाहिँ के खाइयो भनेदेखि मकैको भात खाइयो। अनि यस्तो दामी भयो। जब म भिडियो बनाउन थाल्छु अनि त्यसपछि चाहिँ काम बनाउन थाल्छ, ए काहीँ नभएको।
अनि अघि भन्दा भन्दै आई बनाउनु चाहिँ कसले लाग्थ्यो त?
अनि जब भिडियोमा बोल्न थाल्छु अरे, अनि फेरि जब अनि कि सुरु नगरिन्जेल त केही हुँदैन। अनि जब भिडियो सुरु गरेर अरे त्यो गर्नुपर्छ
गइहाल्यो गइहाल्यो, जा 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 मासलाई जा गइहाल
भेट्ला जाँठा ला तले
जा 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 जा
साला।
राम्रोसँग बोल्दै गर।
जब चाहिँ भिडियोमा बोल्दै गर अरे,
मलाई के थाहा त भिडियो गर्दै आइस, त्यहाँ त बसिरहेको थिइस् त चुप लागेर।
जब भिडियो गर अरे
उठाइन्छु अहिले भेट्लास्।
मासुको दिउँसो यो त डोको चाहिँ ल्याइदिनु पऱ्यो, डोको चाहिँ आएको थियो। यस्तै हो। ल डोको रिसाउँदै भए पनि डोको त ल्याइदिएको। जुठारा गर्दैछिन्। यस्तै छ हाम्रो घरमा चाहिँ कामहरू यस्तै हुन्छ है। धारा पनि हिजोको भलले पुरेछ यार। फेरि अस्ति मैले सुँगुर हेरेर आएको माइली बजारको, ठ्याक्क खाने बेला भएको छ क्या। त्यतिको सुँगुर चाहिँ खानु लायकको हुन्छ, कति त्यस्तै 13-14 धार्नीको छ क्या, 13-14 धार्नीको छ। त्यस्तो सुँगुरहरू चाहिँ फेरि यस्तो दामी हुन्छ, खानु लायकको हुन्छ क्या, यस्तो मजा आउँछ त्यस्तो सुँगुर चाहिँ खानु। फेरि ट्याक्क त्यतिको चाहिँ त्यो बोसो धेरै पनि हुँदैन है, अनि ठ्याक्क रातो र सेतो मिसिएको हुन्छ कि। त्यतिको चाहिँ फेरि अरूलाई चाहिँ कस्तो लाग्छ, मलाई चाहिँ फेरि 14-15 धार्नीको सुँगुर चाहिँ सबैभन्दा बेस्ट हो खानुको लागि, मेरो लागि चाहिँ फेरि। हो कहाँ म लडाउँछु त नि हौ, भरत अङ्कल बोलाएको हुँदैन थियो, भरत अङ्कल घरमै होला नि, के गर्नु आएको हौ फेरि दिक्तेल चाहिँ? ल
बुढा पर बुढो
देवराज अङ्कल बोलाउनु नि त।
दुई भाइ माथि रुममा।
को? ए राइकिङले लडाइहाल्छ नि, राइकिङ रहेछ त।
राखेको छ र त लडाउनु त कुरा होइन।
माइली बज्यू घरमा आइपुग्यो। ए बुढाबुढी नै रहेछ नि त, दलिहाल्छ नि बुढाबुढीले।
ऊ हो।
ए
ओइ बिसन,
तेरो काम छैन।
नाना पनि आइपुगेको।
त्यहाँ पर ऊ अर्को सुँगुर निस्किन्छ र उलाउलो
ओल्लो कि पल्लो काट्ने हो?
पल्लो काट्ने,
ए बुढाबुढीले दलिहाल्छ नि यतिको सुँगुर त।
पल्लोमा चाहिँ उलाउलो टगारो।
अब चाहिँ हामी यहाँ सुँगुर काट्न आएको माइली बज्यू घरमा। आज सुँगुर चुवाचेको मासु खानुपर्ने हुन्छ। उखेल्नु भएको कि रोप्नु भएको? उखेलेर यहाँ ल्याएको?
खुकुरीले।
यो कलम काटेछ
ए त्यो प्लास्टिक नौखेली रोप्नु भएको थियो,
फालेको
के भएर गुजमुजे त जरायो?
प्लास्टिकले जरा त पुरा त्यहाँ।
ल ल अब माइलो आज चाहिँ यहाँ रोप्दै हुनुहुँदो रहेछ घरबेटी बा। कान्छी रोहिणी, ए कान्छी रोहिणी, को धार्ने, को धार्ने खाने? ल ल ल ख बत्ती बालौँ न भाइ, अँध्यारो भयो त यहाँ। ए ल उज्यालो भएछ। ए नुमा पुङ, ल आइपुगेछ नि लिम्बुनी,
दाजुको युट्युबमा छोरी नमस्कार।
लिम्बुनी।
नमस्कार। सेवा गर्नु भाइजी।
ल सुँगुर दल्नु हिँड्नु न बुढाबुढी भएर।
सुँगुर दल्नु त तै जाँदै गर्नु।
मलाई त सुँगुरले फालिहाल्छ नि। ए ल आन्टी पनि आउनुभएछ ल। ए सुँगुर काट्ने नाथे कति कति मारिदिनु मात्रै पर्छ, बुढाले एक्लै काटिहाल्छ, पहिले काटेकै हो बुढाले सुँगुर, त्यस्ता सुँगुर कति काटे काटे। अनि
हो
सुँगुर त नुमाले पो दल्छ जस्तो छ हेर्न यहाँ। अरूले त होइन।
नुमा दल्ने हो।
नुमा के खाने?
दल्ने
सुँगुरको मासु र रक्सी भनेर वा हाँसेर सबै घर भयो अरे।
हान्ने हो, हान्ने हान्ने हो। लिम्बूले त झन् हान्नु पऱ्यो नि। अब यहाँ केटाहरूले चाहिँ, केटाहरू के भन्नु सबै म भतिज, अरे यो दुइटाको चाहिँ म दाइ पऱ्यो, यता काका बाजे हाम्रो राइकिङ। अनि यहाँ सुँगुर चाहिँ अब हाम्रो व्यवस्था राम्रो व्यवस्था हुँदैछ। यसलाई चाहिँ यस्तो दामी बनाउने भन्ने कुरो छ कि बुढालाई पोल्ने के छ व्यवस्थाहरू आज?
अब यसलाई ट्याक्कै एकछिन सलिपुर लाउने, एकछिन अब
अरिन्छ फेरि
बफिन्दिने, अनि स्वाट्टै छाला चाहिँ यस्तो ग्लासले
ग्लासले
स्वाट्टै फालेर चिल्लो एकदम भरे उकाएको आलु जस्तो बनाउनु पर्छ।
स्वाट्ट पारेर
त्यस्तो भएन भने चाहिँ मासु
कालो होला, मिठो हुँदैन।
अब भने चाहिँ यसलाई हामीले टलक्क बनाइसक्यो हाम्रो सुँगुर यहाँ रेडी तरिकामा बसिसक्यो। आज चाहिँ अलिक जनताको पनि कम भयो। अब क्यामेराम्यान चाहिँ हाम्रो अङ्कल, यसलाई चाहिँ
ल अब यसले आज काँधमा बोक्छु भनिरहेको छ, तर योभन्दा ठुलो छ सुँगुर।
ल ल ल कतापट्टि यता अगाडिबाट
आहा भरे यसलाई खानु पऱ्यो नि त। ल उठाउँ त,
हाल्दे
यस्तो उठाउँ न, भर्खर
ठुलोबाले भने जस्तो।
कतापट्टि बोक्ने?
कतापट्टि बोक्?
यतापट्टि नि
ए
ल यसले सिँगी हालिदियो। ए ए ए सक्सेस।
हो त। ल थम्नेल, ल बेस्ट थम्नेल।
ओइ लडाउँलास्।
लड्दैन, यतिको लड्छ यतिको सुँगुर। भरे हालियो अलिअलि
ओइ खोइ ऊ थुक्का बुढाले पातै पो छेक्दैन रहेछ। थुक्का राइकिङ थुपार्दै
छैन कुखुरा पनि
तेरिका के गरेको त यो?
के फोन हाँसिरहेको पर्दैन त अनि कुखुराले गर्छ नि बिस्तारै हग्छ है।
ल्या ल्या खुन गयो धेर।
लु फुटाहाल्नु बेला खाइहाल्नु भुटेर अलिकति।
कुन गयो?
बुढा खै त केरा पातो चाको
खै
नाकबाट गयो है। यहीँ भाग लाग्ने हो। भएन अरू
दाइ सन्चै हुनुहुन्छ?
के?
ओइ नाकमा
एकछिन राख न यसरी।
अरुण दाइ सन्चै हुनुहुन्छ?
ए खुन मात्रै गयो गयो गर्छ त आज त्यसको नाकबाट।
अनि ऊ मुटुमा पऱ्यो होला
सकिसक्यो सबै खुन त
त्यस्तो
चाहिन्छ।
मुला धेरै खाने पनि होइन।
उतारे बनाएर
यता आऊ कान्छी।
हाल भयो यहाँ।
यसो गर न, यसो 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 मेलै कि त ए एउटा यो के भएछ?
अब तल पनि राम्रो धोएर छ, केही फरक पर्दैन।
धुए पनि त छोरी कसो खान्छ? यहाँ
हात खुट्टा अब दामी धोएर आउँ है,
रूपेश यी
यहाँ अरू यहाँ यही
यो पक्राइ म खतरा भिडियो खिचिदिन्छु ल दाइको।
खुन गयो क्या धेरै, यहीँ सबै सकियो।
अठाउन अठाउन।
अरुण दादा
ठाडो पारेर छिटो फुटाएर फोन झिकिहाल्नु पर्ने भयो।
हो खुट्टा हाल्नु राइकिङ गएर हात खुट्टा धोएर क्लिन होइन भएको छैन, त्यो मासु त यसरी छ।
धोएको मजाले मजाले मस्काएर आउनु बुढा।
ल।
ए बुढा
मासु पो काट्ने त घरमा सुत्ने हो त। अरू मजा धुनु पर्छ यार। अब यसको चाहिँ खुन धेर गयो होइन। अब
सबै सकियो नि यहाँ, सबै गइसक्यो नि।
हो अघि बनाउँदाखेरि गएको। अब चाहिँ यसको हामीले अब भरे माल खानुपर्ने हुन्छ।
यो माल कति हुन्छ अब
ल हेर्नुहोस् गाइजहरू, गाइजहरू हेर्नु होला।
हेर्नु होला। अब यहाँनिर चाहिँ हाम्रो पाक्दैछ, कुकमा हाम्रो जोडा हुनुहुन्छ। अनि यता चेलीले चाहिँ सघाउनु भएको होला सायद।
जे पाकेर
ए तपाईँ चाहिँ हो मेन पकाउने। ल मासु हाम्रो
कस्तो राम्रो।
ब्लड लगाएपछि लाउने कि
चेलीले माइती आएर माइतीहरूलाई सुँगुर काटेर खुवाएको, सुँगुर काटेरको हाम्रो
एकदम मेजबानी
अर्को ल्याउँदैन टमाटर
चेलीकै नाममा सुँगुर काटेर चाहिँ हामी आज पार्टी।
पार्टी देख्छु मैले।
टमाटर ल्याउनु
ल ठिक छ।
होइन, एकजना के हुन्छ
लाउने ल हो,
टमाटर त अलि लगाइदिँदा हुन्छ, छ भने चाहिँ फेरि, छैन भने चाहिँ फेरि।
त्यहाँ मिक्सरमा उठ है।
मरे लाउनु पर्छ लास्टमा मसलाहरू त ब्लड लगाएर
ल सुँगुर सुँगुर काटिसक्यो। अब यस्तै गर्मी चाहिँ यस्तो छ कि खतरा गर्मी छ।
रातो गरिदिने।
अब काटेको साटेको चाहिँ अब मान्छेहरू थिएन, भिडियो सिडियोहरू कहाँ बनाइराख्नु त्यतिखेर होइन। अब एकछिन ट्री हाउसमा बसेर चाहिँ म आनन्द लिनु पऱ्यो यतातिर। उता मासु पाक्दै गर्छ। अब हाम्रोतिर चाहिँ मासु काटेर काटिसकेपछि चाहिँ यसो लास्टमा भुटेर खाएर हिँड्ने चलन छ हाम्रोतिर चाहिँ। सबैजना खोइ मेरो भाग त दिनु, म उतै रुखमा गएर खान्छु।
एकदिन बस्नु यहाँ कोकुले गर्नुहुँदैछ।
हिँड्न सक्ने त
अब यता हाम्रो बिसन सरको साथीहरू आइपुग्नु भयो त सुँगुर काटेकै दिन फेरि।
तपाईँलाई त भरि
Thank you very much.
भाउजू वासिम
लु तपाईँहरू खानु होला यता, म रुखमा गएर खान्छु।
नुमा।
मलाई उ एउटा थालमा दिनु न। अब म चाहिँ यहाँ थालमा लाउँछु होइन। यसमा फेरि बासी भात पनि लाउने हो क्या। अब बासी भात पनि लाउने हो। अब भित्र चाहिँ सबैजना धेरैजना छ नि त, गजाङ गुजुङ गजाङ गुजुङ के के हुन्छ के के हुन्छ। अनि बासी भात लाएपछि एउटा खोर्सानी पनि लाउने हो यहाँ। अनि यहाँ बासी भात पस्केर लाउने हो। यहाँ रहेछ भात। यी हाम्रो चाहिँ फेरि पुन्यु यस्तै हुन्छ, पुन्यु मुला हातै हो। अब यसलाई चाहिँ कप्पा कपी खाने हो। ट्री हाउसमा गएर खान्छु म चाहिँ। अब भित्र किनभने चाहिँ भित्र गजाङ गुजुङ हल्ला छ नि त। अब आउनु है। अब यसलाई चाहिँ मैले खाएँ ल। अहिले भने चाहिँ अब सक्यो मासु भात, यहाँ जाने हो। भरे बेलुका पाक्छ अनि फेरि आउने हो।
अब पाएको भन्ने बेलामा
अँ ट्याक्क 7-8 बजीतिर आइपुग्नुपर्छ, भइ त हाल्छ नि। त्यही हो टाइम होइन अब
केटा हाम्रोमा 1000 रुपियाँ छ।
माइला अझै
त्यसो भए आज म 6 बजे पकाएर खाइसक्नु।
भित्र जा त, बाहिर बाहिर जा त,
सबैले हेरी
यहाँ मेरो भेस्ट बुढाले कहाँ राखिदियो अब?
बाहिर बाहिर जा न।
बुढा धेरै गाली बोल्छ, गाली भयो भनेर यहाँ भिडियोमा उ भइसक्यो। यहाँ एक दुईवटा गाली बोलेकोले त्यहाँभित्र चाहिँ गलाङ गुलुङ धेरै छ नि त, गलाङ गुलुङ। अनि अब बुढाहरू त्यस्तै हुन्छ। सो अब भने चाहिँ म चाहिँ मासु सासु बोकेर अब यहाँनिर अलिकति खान्ते पिन्ते गरेर पनि अब घरतिर लाग्दैछु। अब घरतिर गएर चाहिँ हाम्रो आज के हुन्छ त भन्दाखेरिमा के हुन्छ त, अब जे हुन्छ त्यही हुन्छ। यहाँनिर चाहिँ चराहरू किन यसरी धेरै करायो भनेको यहाँबाट चाहिँ हाम्रो छिचिमिरा निस्किँदो रहेछ। अनि यो खानुलाई चाहिँ यिनीहरू पुरै चरै चरा रहेछ आज यार। भने चाहिँ म सुई सुई घरतिर जान्छु त गाइज यार। त्यो भने चाहिँ फेरि होइन, अब यहाँ बुढियासँग भेट भइसकेको छ। बुढिया चाहिँ अगाडि अगाडि हिँड्दैछ। अनि लास्टै ज्वरो आयो के। म चाहिँ खासमा पनि आज किन पनि त्यसरी मासु काटेर बसेको भनेदेखि पसिना गयो भने ज्वरो निको हुन्छ कि भनेको त्यो पनि भएन क्या। अब नुहाइदिउँ झन् साह्रो परिहाल्ला जस्तो भइरहेछ होइन।
अनि त्यही भएर अब सुतिराख्नुभन्दा चाहिँ अनि अब कान्छी बोजूले बोलाउनु भएको छ अरे बरु हाम्रो प्रियसीलाई, अनि त्यहाँ बस्नु न। अनि हामी चाहिँ कान्छी बोजूकोमा हिँडेको। अनि यहाँ के भयो यहाँ खै यो चाहिँ के दले, ए कालो दले गर्छ। अब हामी चाहिँ कति बाजिराखेको कति बाजिराखेको भन्छ, आज चाहिँ मिलिराख्यौँ ल, यसरी बाजेर हुन्छ। तर बाजिराखेको भन्दा पनि हामी चाहिँ कस्तो सन्देश पाइन्छ भने यहाँबाट कस्तो सन्देश दिनु खोजेको भने खासमा चाहिँ बाजे पनि मिल्नुपर्छ, यसरी मिलिहाल्नुपर्छ।
कसले जस्तो
एकछिन बाज्ने एकछिन मिल्ने, कोही चाहिँ अब एक दिन बाजेर 4-5 दिन नबोल्ने टाइपको हुन्छ नि, त्यस्तो भन्दा नि बरु एकछिन बाज्ने एकछिनमा मिलिहाल्नुपर्छ क्या, हो कि होइन?
अँ
ल हो त्यस्तो खालको चाहिँ हो। अनि बाजिराखेर चाहिँ हामीले के पाउने भन्नुभएको थियो खासमा चाहिँ हामी बाजेको होइन क्या, त्यो चाहिँ मिलेको हो।
गर्मिले
बाज्यो भने त खतरा भइहाल्छ नि कहाँ यार है, त्यो चाहिँ अब जिस्किने हुन्छ हाम्रो चाहिँ। कान्छी भाउजूको घर जाने बाटो चाहिँ अब यहाँबाट सर्टकट बाटो चाहिँ हामी छिर्दैछौँ। अब चाहिँ कान्छी बोजूहरूको घरमा आइपुग्यौँ हामी होइन। कहाँ छ आज हामी फिर्छौँ?
कहाँ फिर्छ यहाँ गोठालो रहेको छ, घामले पोलेर जाछ।
ए
मर्नु जान्छ भनेको त के गर वाक्क सुतिरहेको थियो, लगेर मरेछ यसो त घाममा। जिमाको चाहिँ कति राम्रोहरू गरेको नसक्दा त सक्दा गर्छ।
ठिकै छ त नि, भइहाल्छ। कान्छा बाजेले चाहिँ आज सकि नसकी बस्ती हेर्नु भएको अरे, किन हेरेको त भन्दै यहाँ खर्काउँदैछ फेरि उसलाई, बुढालाई, बुढीले दनक दिँदै हुनुहुन्छ।
जो पाए नबोल्न
हँ
बाउला चाहिँ
त्यो थर्काउनु मिल्छ? जे भन्यो नि जस्तो भने म त तेरो बुढी पो त भन्दै थर्काउनु न, बुढा पो त भन्दै
होला नि, सबै कुरा राम्रो बोल्दा पनि नराम्रो सुनेर चाहिँ
फेरि खोजिहाल्छस्।
मलाई अघिदेखि तँसँग मलाई रिस उठिरहन्छ कि त आज।
के खेल्छस् आज?
खेल दुइटा
यहाँ भिडौँ त आँठा, आज ल भिडौँ, उठ आँठा, उठ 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 उठ
कसम भयो भने मलाई रिस उठिरहेछ है, म भन्दैछु है।
उठ, भिडिहाल्ने हो नि त फेरि म।
दुइटा भेट त यहाँ हामी हेर्छ। अनि कान्छा भाइले सिक्छ कि गरेर भिड्दै
खोइ थु खाउँ खाउँ
कान्छा हजुरलाई थुँ चाहियो अरे, फेरि थुँ भनेको चाहिँ जाँड हो है,
अब भरे ओइला पनि खानुपर्छ।
मासुसँग होइन त बाजे। म चाहिँ लास्ट बिरामी भएको छु गाइज होइन, यस्तो बिरामी भएको छु नि, खतरा बिरामी भएको छु, त्यही भएर पनि भिडियो मैले मजाले कम्प्लिट गर्न सकिरहेको छैन। हाम्रो कान्छी भाउजूकोमा चाहिँ अब मासु खानु बोलाउनु भएको रहेछ है, मासु खाँदैछिन् चुङ्गुरको, जाँड पनि खान्छन् अरे फेरि, अब गाह्रो छ, यस्तै हो।
पातलो पातलो है कोको जाँड।
अब मैले खानु छोडेँ, अब बुढी खानु पर्यो, एक एकवटा खाने हुनु पऱ्यो। अनि यसको म डढाङ खुस्काउँछु कुन दिन, के होइन। कत्रो लगाऊ बजु?
यही यसो जोडिदिनु बरु यही खाएको भए हुन्थ्यो चिक्ने।
ओहो
500 ऋण पनि पऱ्यो, 500 भाडा पनि लगिदियो।
लगिदियो है बन्डार, त्यही पनि उता यत्रो सानो स्याल जत्रो त, अनि त्यही भएर त मैले हार हो बनाएको त त्यहाँ।
कहाँ थियो? कहाँ त्यहाँ थियो अझै?
हाम्रोतिर निस्किँदै थियो बाटोतिर, म घर गएर आएको आउँदै रहेछ, अनि मलाई देखेर कुदेर तल डिलमा गएर फेरि अझै हेर्छ, अनि ढुङ्गाले लरिआएको उँधो।
ए
खाइस
अमिलो
लुगा तेरो लाद्रो परै बनाएर राख्छ, नमिठो बनाएर जाँडै।
कहाँबाट बिरामी भएर आइपुग्नु चाहिँ घरमै आइपुग्नु पर्ने होला हो गर्नु।
ए अँ आएको छैन, ए अस्तिदेखिकै
अस्तिदेखि आयो तँलाई मासु थोरै काटेको होइन अहिले त्यहाँ भयो न ठसो पारेको नि जाँठा।
आएको नि, काटेको नि। अहिले उफ्रिनु पऱ्यो भने फेरि उफ्रिन्छु म त।
यहाँ भुँडी चाहिँ।
आज पनि त्यो त्यति पकाएको।
कान्छी पनि मोटा छ यसपालि त,
अनि कसको सङ्गत छ त यहाँ?
नभए ख्याप्प भुँडी यस्तो भएको नि त हाम्रो कान्छी दाजुको,
सङ्गत कसको छ भन्नु न बाजु।
अहिले त यत्रो भुँडी पटाएर हिँड्नु थाल्यो
उता लाउनु त चिया।
वन मुसा जस्तो।
यो चाहिँ
यो अनुहार त लगाइदिन्छ नानाहरूले कराउँछ र फेरि।
अरे त्यसको लात्ताले भुँडी फुटाइदिन्छु म त।
यता ठिक हुन्छ।
कान्छी बोजू र माइला बाजे चाहिँ उस्तै उस्तै भइसक्यो अब है।
माइला आज अस्तिको बेलुकाको चाहिँ चाहिन्छ कि लत्राङ चिरा हालेको एउटै नै खोल्नु त।
माइला आन्टीको सातो उडाइदियो त बुढाले।
खैराहरू उद्धो भयो।
मुस्कान साह्रै मिठो छ हाम्रो कान्छी बाजुको मुस्कान। ऐलोटको बाटोमा धुलो उडाउँदै।
चिला हालेको कट्टु सट्टु सबै खोल्नु त। जम्मा
माइली आन्टीको
तुर्लुङ तुर्लुङ पार्छ।
साथै लग्दैछ नि।
अरू बुढा त मुद्दे गर्दा पुग्यो भने के मुत्यो यता यता चाहिँ छलिँदैन साह्रो जहाँ पायो त्यहाँ ए
ए ठिकै हो,
माया उता कति जा भने तिम्रो छ क्या। एकपल्ट यता निस्किँदै थिएँ ठ्याक्कै त्यो निलगाडाको छेउमा त हरारा पार्दैछ, झर्सी पुगिगयो। म त के भन्नु के भन्नु, कुद्यो उता तुरतुर पार्दै बाथरुममा नुहाएर अरू सुर्नेर आएर कट्टु फेर्छ, मान्छेले देख्दैन।
ठिकै हो, आफ्नो आफ्नो हो नि त।
अनि कट्टु यसो यसो पार्छ चिसोमा भुवाकै झर्छ अखट्टाबाट। त्यहाँदेखि पर मतानको बरन्डानिर पुग्दाखेरि चाहिँ होस उठिसक्यो, म माथि रोडमा पुगेँ।
हाम्रो कान्छी बजारको घर चाहिँ साह्रो राम्रो छ, फुलै फुल। लु सबैले हेर है, काली फुपू काला फुपू राम्रो बनाएर चाहिँ फुलहरू यहाँ बज्यूले।
खोइ काली
भिडियोमा हेर्छ नि भरे यो युट्युबमा भ्लगमा। लास्टै राम्रो हुने है यो नि, उको लभरको यस्तै।
गोरु कन्ड जस्तो नि। मलाई त यो पो राम्रो लाग्यो,
त्यो चाहिँ तेरो कन्ड जस्तो
बोल्दो रहेछ त दुइटा।
मलाई त यो पो राम्रो लाग्यो।
ठ्याक्कै तेरो त्यो सेम
कम त राम्रो छ। प्लिज
लिँदिनँ नि त,
अहिले भन न प्लिज।
तेरो कन्ड लाग्यो।
मस्त शान्ति।
यहाँ एउटा फुल लाउनु पऱ्यो कानमा।
एउटा फुल दियौ नि कान्छा कानमा लाउँदा छेकिन त कानमा लाउने यस्तै क्या, कानमा लाउने हो नि त फुल त केटी,
अति
कानमा हो नि त फुल लाउने, एउटा शिरमा नि लगाइदिन्छु।
नरिस राख्न है, मलाई वाक्क लागिसक्यो। के गर्नु रे?
ओथारेर देखाउनु लाग्यो उधोपट्टि कान मार्ला भन्ने गर्छ। बुहारीमा अब भुलिसक्यो भन्छ।
भन्छ भन्छ।
मलाई
कान्छी बोजूमा के गर्ने अब, हामी चाहिँ फेरि घर हिँडेको। म चाहिँ बिरामी भएर मर्न आँटेँ, मलाई बोकेर ल्याइज ल
हजुर हजुर, म त बज्यूलाई भुटेर त नक्काएर छोरीहरू हिँडेको। भरे आउँछु म, भरे आउँछु माइली बाजु, भरे आउँछु है बाजु। अहिले त दुई तिन छ क्या, कस्तो नक्कायो।
भरे चिरित त।
हे हुन्छ बाजे।
ए
ओइ
यहाँ त राम्रो लड्यो के भयो
सातो लाग्दै।
पानी पनि कति बस्यो।
अहिले भने चाहिँ कटेजमा आइसक्यो। कान्छी बोजू पछि पछि मैले एउटा बाँस बिसार्दैछु यहाँ। कान्छी बोजूकोमा सुँगुरको मासु खानु पाएको, नुन लागेको थिएन अरे भन्थ्यो, मलाई चाहिँ थाहा भएन कस्तो लागेको थियो। अनि यिनी चाहिँ जाँड खाएर झ्याप भइरहेको छिन्। आज मैले भरे बेलुका यस्तो हान्छु, अहिले भिडियोमा चाहिँ नभनौँ नहानौँ, भरे लादी पड्काउँदैछु म, मातेर आँखा रन्न मातेर आइरहेको छ होइन। अनि अब मैले चाहिँ जाँड पकाउनलाई लिएको, फेरि यो बाँसले जाँड पकायो भने डढ्दैन अरे के। अनि यस्तै हो, मलाई चाहिँ ज्वरो आइरहेको छ कि,
कहाँ हिँडेको उता चाहिँ अब?
यो दाउरा यहाँ राख्नु परेन त।
लु लु लु।
बिरामी मान्छेलाई काम डलाउँछ, यस्तो बुढी छ क्या। अनि हाम्रो यता कान्छी चाहिँ खुट्टा हल्लाएर मस्त ट्री हाउसमा सुतिरहनु भएको छ। कति आनन्द छ त, लाउरे बोजू आनन्द त हुने भइहाल्यो होइन। अब पेन्सन आइहाल्छ, पैसा आइहाल्छ, खपाखपी खायो बस्छ।
बोल्छस्? लास्टै कुटाइ
ए उपरको टिल्लाएर यस्तो पो हुन्छ त जिन्दगी त, हेर्नु त अब कम काइँदो छ त। बाजेले एक बोतल रक्सीको माग गरेको छ, अब लगिदिनु पर्छ होला बुढोलाई।
लग्यो
अब यस्तै छ।
लग्यो।
आए म चाहिँ ज्वरो आएर मर्ने बेला भएको छ, बोल्नु सकेको छुइनँ म आज। म सुत्छु।
आएकोले ज्वरो।
भयो, सक्यो।